हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म इक्जाम दिन जान लागिरहेको छु स्कुल। अनि लुगा सुगा लगाइसकेँ, प्यान्ट पनि लगाइसकेँ, जुत्ता लगाएको छैन तर। अनि खाना खाएको छैन, मुखसुख धोएर टोइलेट सोइलेट गरेर अनि मम्मीले खाना बनाइदिइरहनु भएको छ। अनि खाना खाएर लुगा लगाउने, घरभित्र बसेर त जुत्ता लगाएर बस्नु भएन घरभित्र, त्यसैले घर फोहोर हुन्छ। अनि आज चाहिँ खुसी खबर पनि छ, दुखी खबर पनि छ। फर्स्टमा के सुनौँ, सुखी खबर? ल, आज चाहिँ लुगा किन्नु जाने। अनि दुखी खबर चाहिँ आज म्याथको इक्जाम हो। बहुत गाह्रो हुन्छ। मसँग झन् पुरा गोबर गाँठहरू परेछ। मलाई सिकाइदिनेको साटोमा सबले मैबाट सिक्छ। अनि झ्याउै लाग्छ, हत्तेरी हेरेको हेरेको मेरै अगाडि छ क्या, दिनु मन लाग्छ एक छ, पुरा दिमाग खान्छ। ओइ सबिन, ओइ सबिन, ओइ सबिन। मेरो स्कुलमा बोलाउने नाम सबिन हो नि त, घरमा बोलाउने नाम रोहन, स्कुलमा बोलाउने नाम सबिन। अनि ओइ सबिन मलाई सिका न, ओइ सबिन मलाई सिका न भनेको भनेको त्योहरूको त पाकमा त थु गर्दै प्ल्याङ के प्ल्याङ हान्थ्यो। गाइस, अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ। अनि त्यसपछि अब लुगा माथिको चाहिँ खोलिसकेँ, तलको खोलेको छैन, अब खोल्ने। अनि मम्मी चाहिँ बर्दिवास जानु भइसकेछ। अब छिटछिटो खाना खाएर गइहाल्ने हामी पनि। म र दादा पनि गएको रहेछ, म चाहिँ गयो होला दादा पनि भनेको थिएँ, गएको रहेनछ। लुगा खोलेर चाहिँ छिटो खाइहाल्ने अब खाना। अरे मेरो चड्डी देख्यो अरे, नो प्रब्लम। अब चाहिँ लुगा लाउने होइन, खाना पनि खाइसक, ओहो भिजेको रहेछ यहाँ त। खाना पनि खाइसकियो है, ब्याक लुक्स देख्दो रहेछ त। त्यो उयो दा चाहिँ नुहाउनु बसेछ, म त नुहाइसकेको हो हिजै बेलुकै, अनि त्यसैले म ननुहाउने। लुगा लाउँछु अब, लुगा लाएर भेट्छु ल प्लान। वाह, यहाँ चाहिँ धान काटेछ, मेरो कन्टेन्ट हरायो। अनि म चाहिँ लुगा लाएर रेडी पनि भइसकेँ, मेरो कन्टेन्टै हरायो। तर अरू पनि छ नि धान। दा पनि नुहाएर रेडी हुँदैछ। धान रसम यस्तरी हो, धेरै हल्लियो। भुल्चुक मिस। यो जुत्ता टाइट भइरहेको, मुजा उयो छ नि त, मोटो छ, त्यसैले यो जुत्ता चाहिँ टाइट भइरहेको, दुखाइरहेछ औँलीहरू। के गर्नु त, अब मुजै छैन। आज गएर 3-4 जोड किन्नु पऱ्यो, सबै च्यात्यो अरू मुजाहरू। त्यही हो, जाने अब म र दा। हामी चाहिँ यहाँ चोकमा आएर नि बसिसक्यौँ गाडी कुर्दै, गाडी नै आइरहेको छैन। दाहरू त्यहाँ पछाडि छ। चाहिँ यहाँ यस्तो त्यो विङ्गरबाट उहाँबाट चढेर पनि विङ्गरबाट त्यो विङ्गरको चाहिँ ढल्केबरसम्म मात्र थियो। अनि यहाँ यस्तोमा गइरहेछौँ उतातिर। अनि यहाँ जुत्ता खोलेको पुरै औँली देखेको अरे, यस्तोहरू टाइट भएछ, अझ मुजा पनि उयो छ मोटो, त्यसैले ढल्केबरमा हो हामी चाहिँ।
लगेको भनी भन्दा म त तिमीले पो हाल्छौ भन्थ्यो।
चाहिँ हामी यहाँ बर्दिवास पनि आइपुगिसक्यो। बर्दिवास यस्तै चलिरहेको छ। अस्ति त्यो जेनजी आन्दोलनमा जलाएको बर्दिवासमा उयो हुने बेला जलाएको भवनहरूले यस्तो देखिरह। हामी चाहिँ अहिले यहाँ कपाल काट्न आएको छौँ। म र दा आएको, दा चाहिँ उता छ, ऊ पुरा पसिना पसिना भएर बसेछ। अनि यहाँ म चाहिँ उता पालो पर्दै उता। मैले चाहिँ यहाँ कपाल पनि काटिसक्यो। अनि त्यसपछि दा पनि त्यहाँभित्र काटिरहेको छ। अनि मम्मी चाहिँ हामीलाई कुरिरहनु भएको होला लुगा किनेकोमा, बजार जानु भएको थियो अरे। म के साह्रो पड्काएको हौ बुलेट त।
डेङ्गु सेङ्गु त लागेको छैन अहिलेसम्म।
हामी चाहिँ यहाँ कपाल काटेर पनि आइसक्यौँ। मम्मीले ऊ त्यो ठुलो बिग मार्केटमा बस भन्नुभएको थियो, आएर अनि त्यही जाँदैछ सिन्धुली जाने चोक। अनि यो कुन जाने चोक हो मलाई पनि थाहा छैन। यो चाहिँ हाम्रो गाउँतिर जाने रोड। म चाहिँ त्यो क्रप सर्ट र पेजामा लिने भनेर बसेको, अनि एउटा भेस्ट पनि उता त्यसले लगाइरह त्यस्तै। हामी चाहिँ यहाँ लस्सी खान आएर लस्सी खान लागेको, 2 गिलास। म चाहिँ यहाँ लुगा चेन्ज गर्न आएको छु, पेजामा यस्तो लिन्छु अनि क्रप सर्ट त्यही हो। मेरो गट्टु त्यो खोलेर यहाँ राखेको छ जुत्ता यहाँ। मैले चाहिँ त्यो पेजामा र उयो फिक्स गरेँ। अनि त्यसपछि त्यो मार्टिन चप्पल भन्छ नि अहिले चलेको, अनि त्यही किन्न लागेको हामी चाहिँ। त्यसो भए अनि त्यही यहाँ जुत्ता पसलमा आएको छ। तिम्रो पसल हो? ल गुड। के हो किनकि यहाँ चाहिँ हो गन्दु पनि आएको रहेछ। गन्दु यहाँ दागलाई लुगा किन्नु आएको, अहिलेसम्म उयो नै भेटाएको छैन साइजको त्यसको। लुगा चेन्ज गरेको गरेको मेरो त एकैछिनमा भेट्यो, अब चप्पल खोज्नु मात्र बाँकी छ। यहाँ चाहिँ गन्दुले किनेको रहेछ यस्तो फेरि फेरि। तेरो लिएको भाइ मैले अब आफ्नो झोला ल हो, यो त हाम्रो हो त। ए पागल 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 हे गन्दु। यो यहाँ आएर पादेको पादेको छ, अहिले दुईचोटि पादिसक्यो, ठस ठस गनाउँछ। मैले को हो भने थङ्गै तर्सेँ डमी। त्यो फुच्ची होइन नि, फुच्ची हो कि फुच्ची हो, पेटमा हालेर गयो खायो अरे। खोइ गर त बत्ती बाल त। अब चाहिँ हामी घर गएको। अनि त्यसपछि यहाँ यस्तो उयो फेरेको, पुरा टाइट भइरहेको थियो त्यसैले फेरेको। जुत्ता चाहिँ यहाँ छ है, यसमा हालेको। मम्मीहरू यता हुनुहुन्छ। ल घरमा पनि आइपुग्यो। अनि त्यसपछि यहाँ यस्तो छ, के भन्छ अरे, त्यो जुत्ता धेरै टाइट भएकोले मैले जुत्ता चाहिँ खोलेर उयो गरिदिएको थिएँ। त्यहाँ रोडमा पनि भनेको थिएँ बर्दिवासमा नसुन्नु सक्छ, धेरै कसेर गाडीहरूको आवाज आएको थियो त्यसैले। अनि अहिले पनि फेरि भन्दैछु, यत्रो यत्रो लामो सक्स किनेको, फुटबल खेल्दा पनि लाउने, लाउँछु ल म फुटबल खेल्दा, फुटबल खेल्दा पनि लाउने, अनि त्यो जुत्ताहरूसँग पनि लाउने, यस्तै हाफ कट्टु लाउने बेलामा। अनि अहिले के के सपिङ गरेँ तपाईँहरूलाई म देखाउने वाला छु। अब चाहिँ म तपाईँहरूलाई गइरहेको छु देखाउन। दोकान खुल्दैछ मम्मी। यहाँ छ मेरो इनर, तपाईँहरूलाई यो पनि खोलेर देखाउँछु म। यो कहाँबाट किनेको अरे हामीले? दिलीप फेसन हाउसबाट किनेको यो। अनि त्यो मेरो जिन्सको ज्याकेट र उयो छैन कट्टु, त्यो पनि त्यहीँबाट किनेको। त्यति बेला मेरो भिडियो पनि बनाएको थियो। मलाई त खोल्नु पनि आएन मम्मी। पढायो पढायो 5 16 दुना 8 भनेको जस्तै। ए यो इनर भयो, लगाउँ मम्मी एकचोटि।
अनि बाबालाई फोटो खिचेर पठाउनुपर्छ। यो चाहिँ दाको यो जुत्ता एन्ना छ, एन्ना त्यसको। अनि यहाँ मैले एउटा मार्टिन चप्पल किनेँ, अनि त्यसपछि दाले एउटा किन्यो। उस्ता उस्तै उत्रा उत्रै, त्यसको खुट्टा मेरो खुट्टा उत्रा उत्रै। म मान्छे मात्रै हेर्दा यो त यही मेरो पुरानै जुत्ता हो राखेको। अनि यहाँ तिनवटा मोजा किन्यो। यो एक जोड, यो मैले अघि लाएर आएको, यो दुई जोड, यो तिन जोड, लामो लामो छ यो, यत्रो यत्रो, कट्टु भेस्टमा लाउन मिल्ने छ। अनि मेरो अर्को खजाना ए क्रप सर्ट, यस्तो छ क्रप सर्ट मेरो। अनि पेजामा छ, ढ्याचु ढ्याचु। दादाको हो क्या अरे? मम्मी यो भेस्ट तपाईँको हो कि दादाको?
दादाको मेरो एउटा पनि छैन।
किन किन्नु भएको त?
दुईटामा किन्दै टी-सर्ट भएन।
मैले त कति चाहिँ किन्यो यो? दुईवटा छ दादाको। त्यसको लुगा पोइन्ट खोइ त है, यहाँ छ के अरे? त्यसको पोइन्ट चाहिँ यहाँ छ, ज्याकेट र पोइन्ट। त्यसले चाहिँ ब्यालुन ब्यागी प्यान्ट किने है, ब्यालुन ब्यागी, यसमा त्यसलाई खतरा देखेको थियो, त्यही किनेको यो। अनि यता छ त्यसको ज्याकेट, यसको लागि जाडोको लागि। म पनि लाउने हो यो बेला बेलामा। फोनैले मम्मी क्यों हिला डाला ना लगाइसकेँ। मम्मीलाई देखाउन जान्छु। मम्मीलाई यो लुगा राम्रो लागेन भन्नु भइरहेको थियो, अब गएर देखाउँछु म। अब मेरो टर्न। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
यही हो त।
राम्रो छैन?
म हेर्नु सकेँ नानीलाई।
राम्रो छैन? छ कि छैन? हजुर यस्तो गरिदिनु।
अनि जुत्ता लाउनु नपर्ने यसमा?
मन लाग्यो लाउने, मन लाग्यो नलाउने, आफ्नो मनमर्जी। राम्रो चाहिँ देखेको छैन भन्नु, एकदम कडक।
किन्नर जस्तो देखिन्छ। पैसा दो भन्छ नि।
ल अब खोलिदिने एकैचोटि दसैँमा मात्रै देख्नु पाउनुहुन्छ तपाईँहरूले यो लुगा चाहिँ, अरू बेलामा ना। मैले लाउने भने नि मम्मीले लाउनु दिनु हुँदैन। के गर्नु साथीहरू, गाह्रो छ मलाई। खोलेर ल फेरि प्याक गरिदिएँ प्ल्याङ। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.